नेपाल प्रहरीले यस वर्षको इन्द्रजात्रालाई सुरक्षित ढंगले सम्पन्न गराउन सबै तयारी पुरा भएको जनाएको छ। शुक्रबार काठमाडौँको हनुमान ढोकामा इन्द्रजात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि अपनाउनु पर्ने शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रियामा नेपाल प्रहरीले जात्राको लागि आवश्यक सबै तयारी पुरा भएको जनाएको हो। जात्रामा झैझगडा हुन नदिन उल्लेख्य मात्रामा प्रहरी परिचालन गरिनुका साथै जात्रा हुने ठाउँमा ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन आवश्यक तयारी गरिएको प्रहरीको भनाइ छ।
हुनुहुन्छ, ट्राफिक पनि छ, ट्राफिकको व्यवस्थापन गर्ने अघि डिएस साहब आउनुभएको थियो, इन्सपेक्टर साहब पनि हुनुहुन्छ यहाँ र उहाँ सँगसँगै हामी पनि हुन्छौँ। त्यसलाई सकेसम्म म्यानेज हामीले गर्छौँ, सकेसम्म ट्राफिक त्यस दिन धेरै प्लस पनि आउँछ र उहाँलाई सहयोग गर्नको लागि हामी नेपाल प्रहरी यतातिर जनपद प्रहरीले पनि त्यसलाई थप गरेर यहाँहरूलाई सहज बनाउने अवस्था बनाउनेछौँ।
यो जात्रालाई सभ्य, भव्य, व्यवस्थित र सुरक्षित ढङ्गबाट सुसम्पन्न गर्नलाई हाम्रो परिचालित हुन्छ र सुरक्षाको सन्दर्भमा कुनै पनि प्रकारका ल्याप्सेसहरू हुन गर्न नदिनुको लागि हामी प्रतिबद्ध छौँ। यही सन्दर्भमा अब जुन जुन ठाउँमा तपाईँहरू खट्नुहुन्छ, चोक चोकमा तपाईँका कुनै टोलीहरू हुनुहुन्छ भने स्थानीयसँगै प्रहरी एट्याच हुन्छ।
अन्तर्क्रियामा इन्द्रजात्रा व्यवस्थापन समिति, इन्द्रजात्रामा निकालिने सबै देवताका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी र नेपाली सेनाका प्रतिनिधि सहभागी थिए। आगामी आइतबार इन्द्रध्वजोत्थान गरेपछि 7 दिनसम्म मनाइने जात्रा विधिवत रूपमा सुरु हुनेछ। जात्रा अवधिमा विभिन्न स्थानमा कुमारी, भैरव, गणेशको रथयात्राका साथै विभिन्न देवी देवताका नाचहरू प्रदर्शन गर्ने गरिन्छ।